जसरी भौतिक शरीरको लागि भौतिक आहार नित्यन्त आवश्यक पर्दछ, त्यसरी नै आत्मिक जीवनको लागि आत्मिक भोजन आवश्यक पर्दछ। येशू प्रभुले भन्नुभयो, मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। जीवनको रोटी, जीवनको रोटी। श्रोता, आज पनि हार्दिक स्वागत छ यहाँ सबैलाई। हरेक देशमा आफ्नो नागरिकहरूलाई शासन गर्न कानुनहरू, व्यवस्थाहरू हुन्छन्। कानुनै नभएको, व्यवस्था नै नभएको कुनै देश छैन। हरेक समुदायमा आफ्नो कानुनहरू छन्। ती लिखित पनि हुन सक्छ अनि अलिखित पनि, तर कानुन हुन्छ। जिउनलाई हरेक व्यक्तिको नियमहरू छन्। तपाई आफैमा पनि कुनै नियमहरू छन् जुन तपाईले मान्नुहुन्छ। कुनै नियमहरू बिना तपाई बाँच्न सक्नुहुन्न। प्राकृतिक संसारमा पनि कानुनहरू, नियमहरू छन्। उदाहरणको लागि ल्याउँ, प्रत्येक दिन, दिन प्रतिदिन सूर्य उदाउने र अस्ताउने गर्दछ। सागरको बहावको ज्वार भाटाहरू घडी जतिकै नियमित हुन्छन्। मौसम पनि सूर्य चम्कने तरिकाले केही नमुना देखाउँछ। वर्षको चक्रले नियमलाई पछ्याउँदछ। झरी आउँछ, पानी सागरसम्म कुद्दछ। यो सूर्यद्वारा जम्मा हुन्छ अनि बादलभित्र राखिन्छ र फेरि वर्षा हुन्छ। यो संसार चाहिँ व्यवस्था र शासनको संसार हो। यसले हामीलाई अचम्म पार्दैन कि आत्मिक जीवनमा पनि त्यहाँ व्यवस्था छ। हामी यो आशा गर्दछौँ। अरू सबै कानुनहरूसँग हामी परिचित भएसँगै हामीले निश्चय नै आशा गर्दछौँ कि आत्मिक जीवनमा पनि कानुन छ, व्यवस्था छ। पावलले रोमीहरूलाई लेखेका आफ्नो पत्रमा व्यवस्थाको बारेमा लेख्दछन्। यसको बारेमा हामी रोमी 7 अध्याय 1 देखि 6 पदमा हामी देख्न सक्छौँ। आउनुहोस् हामी सुनौ यो परमेश्वरको धर्मशास्त्रको वचनलाई। भाइहरू हो, के तिमीहरूलाई थाहा छैन? किनकि म व्यवस्था जान्नेहरूसित बोलिरहेको छु। जबसम्म मानिस जीवित हुन्छ तबसम्म ऊमाथि व्यवस्थाको अधिकार हुन्छ। एउटी विवाहित स्त्री उसको पति बाचुन्जेल कानुनले बाँधिएकी हुन्छ, तर पति मर्यो भने पति सम्बन्धी कानुनबाट ऊ मुक्त हुन्छ। यसै गरी पति हुँदाहुँदै उसले अर्को पुरुषसँग विवाह गरी भने ऊ व्यभिचारिणी हुन्छ, तर पति मरिसकेपछि ऊ त्यस कानुनबाट मुक्त हुन्छ र अर्को पुरुषसँग विवाह गरी भने पनि व्यभिचारिणी हुँदिनन्। यसकारण मेरा भाइहरू हो, परमेश्वरको निम्ति फल फलाऊ भनेर एक अर्का व्यक्तिका, अर्थात् जो मरेकाहरूबाट पुनर्जीवित हुनुभएको छ, उहाँका हुनलाई तिमीहरू पनि ख्रिस्टको शरीरद्वारा व्यवस्थाको निम्ति मरेका थियौ। किनकि हामी शरीरमा हुँदा व्यवस्थाले जगाएको पापमय तीव्र इच्छाहरूले मृत्युको फल फलाउनलाई हाम्रा शरीरका अङ्गहरूमा काम गर्थे। तर हामीलाई बन्धनमा राख्ने व्यवस्थाको निमित्त मरेर हामी अब त्यसदेखि मुक्त भएका छौँ र हाम्रो पुरानो लिखित विधानको अधीनमा होइन, तर पवित्र आत्माको नयाँ जीवनमा सेवा गर्दछौँ। आजको यो वचन सुनाइमा यहाँ सबैले आशिष पाउनु भएको होस् भनेर म प्रार्थना गर्दछु। जीवनको रोटी, जीवनको रोटी।